पुस महिनाको मासिक राशिफल मैले कर्कट राशिका लागि लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवताहरू, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। र कर्कट राशिका व्यक्तिहरूका लागि 2082 साल आउँदै गरेको पुस महिना तपाईको लागि विभिन्न सूर्य, मंगल, बुध, शुक्र आदि ग्रहको राशि परिवर्तनका साथसाथमा तपाईको जीवनमा राम्रो नराम्रो, शुभ फल, अशुभ फल, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु आदि विशेष गरेर के कस्तो रहेको छ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। कर्कट राशिका लागि सूर्यनारायणको कृपाले तपाईलाई लाभ हानि के कस्तो रहेको छ त्यसका बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछु। कर्कट राशिका लागि सूर्य दोस्रो घरमा विशेष गरेर गोचर गर्नुहुनेछ। तपाईको दोस्रो घरको मालिक भएर तपाईको लागि धनु राशि षष्ठम स्थानमा गोचर गर्नुहुनेछ। यो बेलामा धनु राशिमा सूर्यको गोचर गर्दा मंगल, बुधको, शुक्रको गोचर हुँदाखेरि कर्कट राशिका लागि कतिको राम्रो कतिको नराम्रो रहेको छ हामी समग्रमा चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै वास्तु तन्त्र मन्त्र यन्त्र बारेमा कुनै जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र म विशेष गरेर कर्कट राशिका व्यक्तिहरूका लागि यो गोचर विशेष गरेर अलिकति थोरै चुनौतीपूर्ण रहन सक्ने र केही खर्चको रूपमा चाहिँ अलिकति वृद्धि हुन सक्ने योगहरू 2082 सालको पुस महिनाको मासिक राशिफलमा देखिन्छ। अप्रत्याशित आर्थिक आवश्यकताहरू उत्पन्न हुन सक्छन्, जसले गर्दा तपाईलाई मानसिक असुविधाको वा चिन्ताको योगहरू अलि बढी देखिएको छ। त्यसका कारणले धैर्य धारण गरेर मात्रै अगाडि बढ्नुपर्ने योगहरू छन्। करियरको क्षेत्रमा तपाईले आफ्नो हालको जागिर छोडेर राम्रो अवसरहरू खोज्न सक्नुहुनेछ र यसले चाहिँ तपाईलाई खुसी र आत्मसन्तुष्टि प्रदान गर्न सक्छ। आर्थिक रूपमा तपाईलाई आफ्नो आर्थिक आवश्यकताहरू पुरा गर्न ऋण लिन बाध्य बनाउन सक्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। बचत गर्न अलिकति गाह्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईको लागि आफैले तपाईले आफ्नो रणनीति पुरानो नहोस् या कुनै कुरामा समाधानी रहन आवश्यकता देखिन्छ। त्यसकारणले यस समयमा विभिन्न योजना तरिकाले काम गर्नु नै तपाईको लागि लाभदायक र फलदायक बन्नेछ कर्कट राशिका व्यक्तिहरूका लागि र तपाईको नाफा कम हुने सम्भावना अलि बढी देखिन्छ। तपाईको व्यक्तिगत जीवनमा तपाईको जीवनसाथीसँग वाद विवाद, अप्ठ्यारो परिस्थिति हुन सक्ने, जसले गर्दा तपाईको सम्बन्धमा केही दूरीको सिर्जना हुन सक्ने सम्भावना छ र समझदारीको कमी तपाईको भावनात्मक रूपमा सम्बन्धमा चिसोपनहरू रहन सक्ने योगहरू देखिएका छन्। तपाईको स्वास्थ्यको बारेमा तपाईलाई दाँत दुख्ने वा एलर्जीको अनुभूति बढी हुन सक्छ। यस समयमा तपाईले स्वास्थ्यको बारेमा सजग रहनुपर्ने आवश्यकता देखिएको छ। ओम दुम दुर्गाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला सूर्य ग्रहको फल तपाईले प्राप्ति गर्नको लागि। र जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि दोस्रो घरमा शासन गर्ने सूर्य षष्ठौं घरमा गोचर गर्दै गर्दा शत्रु प्रतिस्पर्धाको या स्वास्थ्यको गतिविधिलाई चाहिँ हेर्ने हो भने अलिकति कमजोर अवस्था देखिन्छ। कर्कट राशिका व्यक्तिहरूले यस समयमा अर्थक प्रयास गर्नुपर्नेछ, जसले सकारात्मक परिणाम दिनेछ भने तपाईको काममा पराक्रम बढेर जानेछ, जोश हिम्मत बढेर जानेछ, आफ्नो विरोधीहरूमाथि शत्रुमाथि विजय प्राप्तिको योगहरू, विशेष गरेर आर्थिक लाभको सम्भावना, खर्च बढे पनि तपाईको छोराछोरी प्रतिस्पर्धाका आत्मा परीक्षामा तपाई सफल हुन सक्नुहुने योगहरू छन्। दैनिक रूपमा सूर्यनारायणलाई रातो फुल चढाउनु, जल चढाउनु, जीवनमा तपाईको शुभता बढ्नेछ, राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिएको छ र भाग्य उदयको योगहरू बनेको छ। साथमा चाहिँ कर्कट राशिका व्यक्तिलाई 2082 साल पुस महिनाको मासिक राशिफलमा कर्कट राशिका व्यक्तिलाई यो महिना फलदायक र लाभदायक रहनेछ। सामाजिक कार्यमा रुचि जाग्नेछ भने अध्ययन अध्यापन र अध्यापनका क्षेत्रमा प्रगति हुन सक्ने देखिन्छ। प्रेम जीवनमा सुखद रहनेछ र तपाईको भौतिक वस्तु लाभदायक रहनेछ भनेदेखि कृषि कर्ममा मन जागृत हुनेछ, नयाँ कार्य प्राप्तिको योग पनि देखिन्छ। पारिवारिकका साथसाथ सहयोगले तपाईको महिना सुखद रहनेछ। प्रेममा सफलता प्राप्ति हुनुका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि हुने र भौतिक वस्तु लाभदायक रहनेछन्। सुखद यात्राको योग पनि देखिन सक्छ, जसले गर्दाखेरि तपाईको जीवनमा कई प्रकारको खुसीहरूमा सामेल हुन सक्ने योगहरू बनेका छन्। र कर्कट राशिका व्यक्तिलाई विशेष गरेर सूर्य सङ्क्रान्ति धनु राशिमा परेको कारणले, धनु सङ्क्रान्ति परेको कारणले सूर्य बुध सँगसँगै मङ्गल शुक्र पनि तपाईको षष्ठम स्थानमा धनु राशिमा रहनेछन्, जसका कारणले गर्दाखेरि षष्ठौं भाव शत्रु भाव हो र रोग भावको यात्रा पनि यसले चाहिँ सूर्यको गोचरले चाहिँ यसबाट हुनमा मनमा केही अलिकति जोसहरू हिम्मतहरू केही न्यानोपनहरू ल्याउन सक्ने सम्भावना छ। चन्द्रमा बुधको ग्रहले कहिलेकाहीँ चिन्ताग्रस्तको योगहरू बनाउन सक्छ। बन्द व्यापारको क्षेत्रमा अलिकति सङ्घर्ष र अलिकति मेहनत गर्नुपर्ने योगहरू देखेका छन्। चल अचल सम्पत्तिको योजना, ऋण काट्नुपर्ने स्थिति, ऋण लिनुपर्ने स्थिति, लेनदेनको कारोबार र सार्वजनिक क्षेत्र, सरकारी काम माध्यमबाट केही उच्च पद प्रतिष्ठा, व्यापारमा व्यवसायमा मित्रता जसबाट तपाईँको लाभित हुन सक्ने र व्यापार व्यवसायका क्षेत्रमा विस्तार हुन सक्ने योगहरू छन्। परिस्थिति विपरीत स्थिति कुशलतापूर्वक उजल्ने, आत्मविश्वास बढ्ने, शत्रुले हानि पुर्याउन सक्दैनन् भन्ने कुरा काट्नेहरू आफै चुप लाग्ने छन् भने तर षष्ठौँ भाव झगडा र रोगको घर भएका कारणले अनुकूल भएसम्म व्यक्तिगत जीवन, स्वास्थ्य, आहार विहार सञ्चित अपनाउनु जायज हुनेछ तपाईँको लागि। रिस आवेगमाथि कन्ट्रोल गर्नुहोला र जीवनसाथीको स्वास्थ्यप्रति समेत रहनुपर्ने आवश्यकता छ। त्यसैले सूर्य 12औं घरमा पुष्टित राख्दा यो खर्च बढ्ने समयको योग छ। पाँचौं घरमा बसेका शुक्र केतुको प्रभावले छाया छात्रमा खेलावट रुचि राख्ने, आकर्षण बढ्ने र यो समय किशोर वा युवा या व्यापारका लागि व्यक्तिका लागि प्रेम भावमा अज्ञात पुग्नाले चिन्तित बन्न सक्छ। सातौं भावको ग्रहले चाहिँ तपाईलाई चाहिँ अलिकति दाम्पत्य जीवनमा सुख र आनन्द प्रदान गर्ने योगहरू देखिएका छन्। कामदारले आफ्नो कर्मक्षेत्र उन्नति प्रगति, 11औं घरमा तपाईँको शुभ फल र इन्कम स्रोतहरू पनि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन् भनेदेखि र यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कर्कट राशिको व्यक्ति पुस महिना 2082 सालको यो तपाईँको लागि केही कार्यमा फेरि अचानक सफलता र केही गुप्त धनको प्राप्ति र कर्मक्षेत्र कार्यक्षेत्रमा नयाँ अवसर र विदेश यात्रा र सामाजिक न्यायिक प्रतिस्पर्धाका कार्यमा सफलता मिल्न सक्ने योग र विभिन्न कुराको लाभ र पारिवारिक वातावरण सुखमय रही दाम्पत्य जीवनको खुसी र आनन्दमय एक अर्काको भावनालाई बुझेर राम्ररी सहयोग गर्ने मनन गरिने, मनमा तनाव हुँदा केही जोस जागरहरू पनि बढेर जान सक्ने योगहरू विशेष गरेर देखिएका छन्। जुनसुकै काम गर्दा पनि खुसी, ऊर्जा र व्यक्तिगत जीवन स्वास्थ्यका लागि समय अत्यन्त उत्तम रहने र आर्थिक पक्षहरू बलिया रहनेछन्। व्यावसायिक क्षेत्रबाट लाभ, उन्नति, प्रगतिको योगहरू देखिएको छ। र यस कर्कट राशिका व्यक्तिहरूका लागि 2082 सालको पुस महिनाको यो राशिफलमा विरोधीहरूमाथि चाहिँ विजय प्राप्ति गरेर विदेश यात्रा जस्तै सेना, पुलिस, माटो, जग्गा जमिन, औषधि, होटल आदि क्षेत्रबाट, नर्सिङ क्षेत्रबाट तपाईँको र सेयर बजारबाट अत्यन्त राम्रो हुनेछ भने कतै कतै दाम्पत्य जीवनमा अलिकति खटपटको स्थिति सिर्जना गर्न सक्छ। वहीँ मङ्गल ग्रहले पनि षष्ठम स्थान धनु राशिमा प्रवेश गरेर कर्कट राशिको व्यक्तिहरूका लागि यो समयमा पञ्चम भावको र दशम स्थानको समय भए मङ्गल ग्रह तपाईँको धनु राशि षष्ठम स्थानमा गोचर गर्दा जाँदाखेरि यसको परिणाम तपाईँको लागि केही बाधाएँ, केही मुस्किलहरू, केही समस्याहरू, केही ऋणसँग सम्बन्धित अलिकति धैर्य राखेर काम गर्नुपर्ने स्थिति पूर्ण रूपमा देखिन्छ। आवश्यकता तपाईँलाई देखिएको छ। करियरको कुरालाई गर्दाखेरि केही नयाँ नयाँ बेहतरिन तलासहरू गर्न सक्ने देखिन्छ। केही बदलाव, केही सम्भावनाहरू तपाईँको फाइदामन्द पुग्न सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा भाग लिनु तपाईँको लागि भाग्यको साथ नमिल्ने कतै कतै यो ग्रहले देखाउन सक्छ मङ्गलको कारणले। त्यस कारणले मङ्गलको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। तपाईँप्रति प्रतिस्पर्धाको सामना गर्नुपर्छ। आर्थिक जीवनको कुरा गर्दा खर्च बढ्न सक्छ, जसका कारणले बचत गर्न मुस्किल हुन सक्छ, पैसाको कमीको महसुस हुन सक्छ। व्यक्तिगत जीवनको बारेमा तपाईँको लागि जीवनसाथीप्रति बहस उत्पन्न हुन सक्ने देखिन्छ, तनावको स्थिति हुन सक्छ। स्वास्थ्यको बारेमा बच्चाको लागि कतै स्वास्थ्यमा खर्च गर्नुपर्ने स्थिति चिन्ताजनक योग छ। प्रतिदिन तपाईँले दुर्गा चालिसाको पाठ गर्नुहोला, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। र यसैगरी बुध ग्रहले पनि धनुराशि षष्ठम स्थानमा धनुराशिमा गोचर गर्दा कर्कट राशिका व्यक्तिलाई यति बेला पुस महिनाभरि तपाईँको कुण्डलीको तेस्रो र 12औं स्थानका समय भई बुध ग्रह धनुराशि षष्ठम स्थानमा गोचर गर्दा तपाईँको लागि केही कार्यहरू पुरा गर्नमा कोसिस गरियो भने ती कार्यहरू पूर्ण हुन सक्छन्। अचानक केही रुकावट र असफलताको सामना पनि गर्नुपर्छ। यस समयमा बेहतर योजना बनाएर आफूले टाइम टेबलको योग बनाएर अगाडि बढ्नुपर्छ। आर्थिक रूपबाट तपाईँको खर्चको बढोत्तरी हुनसक्छ। आशंका, शङ्का र केही खर्चको तरिकाले तपाईँलाई चाहिँ अलिकति मनमा नियन्त्रण, जसका कारणले चिन्ता उत्पन्न हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई पार्टनर बिचमा मतभेद, साथमा चाहिँ प्रतिस्पर्धाका क्षेत्रमा अधिक लाभहरू तपाईँको लागि कठिनाइको योगहरू आउन सक्ने योगहरू छन्। त्यसका कारणले व्यक्तिगत जीवनमा जीवनसाथीप्रति धैर्यतापूर्वक कार्यहरू गर्नुभयो भने तपाईँको तनावको योग कम भएर जानेछ र स्वास्थ्यका लागि तपाईँको कम्मर, पेट, खुट्टाको समस्याहरू बुध ग्रहले रोग प्रतिरोग अलिकति कमजोर बनाएको कारणले तपाईँले सोमबारको दिनमा चन्द्र ग्रहको हवन पूजाहरू विशेष गरेर गरिदिनु भयो भने अझै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। र वहीँ गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर तपाईँको कर्कट राशिका व्यक्तिहरूलाई षष्ठौँ स्थान धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो समय तपाईँको लागि शुक्र धनु राशिमा प्रवेश गर्दै गर्दा षष्ठौँ घरमा प्रवेश गर्दाखेरि तपाईका समस्याको सामना गर्नुपर्ने, केही खर्च बढ्न सक्ने, किनकि तपाईको समस्या समाधान गर्न कतैबाट ऋण लिनुपर्ने स्थिति देखिन्छ। करियरको क्षेत्रले तपाईको कार्यस्थलमा कामको दबावहरू, वरिष्ठ अधिकारी सम्बन्ध समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईको प्रतिस्पर्धाका क्षेत्र तलमाथि तपाईको बढी दबाव दिन सक्ने देखिन्छ। समस्या व्यापार र व्यवसायका क्षेत्रमा बढी नाफा कमाउन सक्ने बाधाहरूको सामना गर्नुपर्छ। आर्थिक जीवनको कुरा गर्दा आर्थिक जीवन योजना कमीको कारणले आर्थिक नोक्सानीको सामना गर्नुपर्ने हुन सक्छ र साथमा चाहिँ तपाईको लागि व्यक्तिगत जीवन, पारिवारिक परिवारमा समस्याका कारणले आफ्नो जीवनसाथीप्रतिको या जीवनप्रतिको खुसी नहुनेका कारणले गर्दा ओम शुक्राय नमः मन्त्रको स्वास्थ्यका हिसाबले यस अवधि तपाईको स्वास्थ्य राम्रो र गाह्रो हुन सक्ने छ, किनकि पाचन समस्याहरू सताउन सक्ने तपाईलाई चाहिँ अलिकति हुन सक्छन्। ओम दुम दुर्गाय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईको जीवनमा निकै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने तपाईहरू हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि जस्ताको जस्तै उपस्थित हुनेछु। केही सोध्नु परे, केही जान्नुपर्ने कुराहरू छन् भने हामीलाई अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।